नेपाली महिला टोलीलाई हराउन पाकिस्तानी क्रिकेट टोलीले गर्यो चिटिङ। नेपाली महिला क्रिकेट टोलीलाई हराउनको लागि बाहिरबाट गरिरहेको थियो पाकिस्तानले गेम प्लानिङ। के हो त्यो कोड ल्याङ्ग्वेज र किन त्यस्तो गर्यो पाकिस्तानले? आउनुहोस् आजको यस भिडियोमा यसैबारे चर्चा परिचर्चा गर्नेछौँ। अझैसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर जोडिन भने पनि नबिर्सनुहोला। हिजो भएको नेपाल र पाकिस्तान विरुद्धको छैटौं एसिया कपको खेलमा केही यस्ता दृश्यहरू देख्न पायौं कि जसलाई देखेर नेपाली क्रिकेट समर्थकहरूले यो चिटिङ हो भन्ने कुरामा पनि आवाज उठाइरहेका छन्। पाकिस्तानले गरेको यस्तो हरकत देखिसकेपछि अहिले नेपाली दर्शकहरूले पाकिस्तानको निकै ट्रोल बनाइरहेका छन् र चिटर पनि भनिरहेका छन्। हिजो भएको नेपाल वोमेन्स र पाकिस्तान वोमेन्स बीचको खेलमा पाकिस्तानले टस जितेर पहिला बलिङ गर्ने निर्णय गरेको थियो। पाकिस्तानले बलिङ गर्ने निर्णय गरिसकेपछि क्यामेरामा केही यस्ता दृश्यहरू देखिए जसलाई देखेर नेपाली समर्थकहरू एकदमै आक्रोश पोखिरहेका छन्। पाकिस्तानी क्रिकेटका कोचहरूले बाहिरबाट कोड वर्ड देखाउँदै पाकिस्तानकी कप्तानलाई यो खेलाडीलाई बलिङमा पठाऊ र यसरी बलिङ गर भन्दै त्यो कोड अनुसार बलिङ गर र यसरी बलिङ गर, त्यो प्लान प्रयोग गर भनेर बताइरहेका थिए। जब 8.5 ओभर भएको थियो तब नेपाल विरुद्ध बलिङ गरिरहेकी थिइन् नसारा। त्यति बेला नै पाकिस्तानी टोलीका कोचहरूले बाहिरबाट एउटा नम्बर सो गर्छन्। त्यो देख्दाखेरि एउटा साधारण नम्बर मात्र देखिए तापनि त्यसको मिनिङ भने ठुलो छ। यसभित्र कप्तानलाई के के पर्न जान्छन् भन्दा यो ओभर पछि यो प्लेयरलाई बलिङमा पठाऊ र यो प्लान अनुसार बलिङ गर भन्ने कुरा भने पाकिस्तानी टोलीका कोचहरूले बाहिरबाट आफ्नो कप्तान र खेलाडीहरूलाई कोड नम्बर अनुसार बताइरहेका थिए। पाकिस्तानी टोलीकी कप्तानले पनि त्यही कोड अनुसारको खेल गरिरहेकी थिइन् र त्यही अनुसारको प्रदर्शन देखाइरहेका थिए। त्यो कोड वर्डलाई देख्दा यस्तो लागिरहेको थियो कि बाहिरबाट केही एनालाइसिस गरेर कप्तानलाई सिग्नल पठाइरहेका थिए। पाकिस्तानी टोलीका कोचहरूले भने यो कोड वर्ड एकचोटि नभएर पुरै म्याचभरि प्रयोग गरिरहेका थिए र त्यो प्रयोग गर्दा पनि फरक फरक कोड वर्डहरू देखिएका थिए भने फरक फरक नम्बरहरू र फरक फरक प्लानिङ भइरहेको थियो। जस्तै कि हजुरहरूले देख्न सक्नुहुन्छ 8.5 ओभरमा कोड नम्बर प्रयोग भएको थियो 5। त्यस्तै अन्य ओभरहरूमा फरक फरक भने 15.5 ओभरमा 6 कोड युज गरिएको थियो। म्याच भइरहेको बेलामा कोचहरूले आफ्ना खेलाडीहरूलाई ग्राउन्डमै गएर केही बताउन पाउँदैनन्, त्यसैले उनीहरूले एउटा कप्तान चुज गरेका हुन्छन्। त्यही कप्तानले सबै कुराको जिम्मेवारी लिनुपर्छ र त्यही कप्तानलाई पनि बाहिरबाट कोचिङ र इसारा दिनुपर्छ भने के को कप्तानी? कोच नै डाइरेक्ट गएर सिकाए हुन्छ। हजुरहरूले यसबारे के भन्न चाहनुहुन्छ? पाकिस्तानको यस्तो हरकतबारे के भन्न चाहनुहुन्छ? आफ्ना तर्क वा धारणाहरू कमेन्ट बक्समा राखेर जोडिन भने नबिर्सनुहोला। हस्त दर्शकबिन, आजलाई भने यति नै, भेट्नेछौँ फेरि अर्को नयाँ न्युजका साथ। हस्त धन्यवाद।